सरकारले गर्न सकेको काम तपाईँले गर्नुभयो।
अब माथिबाट बगाएर ल्याएको रहेछ, अब त्यो त गर्नै पऱ्यो, हाम्रो मानवताको हिसाबले त अब गर्नै पऱ्यो नि सर। सुरुमा त 5:30मा म उठ्यो।
5:30मा
हजुर, उठ्ने बेलामा चाहिँ पहिला उठेर म बाथरुम जानुमा, बाथरुम भन्नु सर सिधै भनौँ होइन, बाथरुम गएर म झ्यालबाट हेरेँ, हेर्दाखेरि खोला बढेछ तपाईँको।
खोला बढेछ,
खोला बढ्यो भनेर म तपाईँको दौडेर तल हेर्नु गएँ क्या म तपाईँको।
दौडेर हेर्न जानुभयो नि,
हजुर हो, दौडेर गएर तल हेरेर बसेँ तपाईँको।
हेरेर बस्नुभयो।
हजुर हेरेर बस्दै त्यो मान्छेहरू त्यहाँ माथितिर चाहिँ तपाईँको अब के हो यताउता अब काठसाठ यताउता के उठाइरहेको रहेछ क्या मान्छेहरूले, उठाइरहेको छ, त्यो माथिल्लोपट्टि उठाइरहेको छ। अनि खोला बढ्यो भनेर म तलपट्टि आएर हेरेर बस्यो तपाईँको। खोला धेरै बढ्यो होइन सर, हेरेर बस्दाखेरि चाहिँ के भयो, अनि मेरो नानी र अनि मेरो श्रीमती पनि आयो अनि एउटा मगर्ने बहिनी पनि आयो। अनि उहाँले चाहिँ त्यहाँ बसिरहेको थियो, हामी चाहिँ बसिरहेको थियो तपाईँको, त्यहीँ बसेर हेरेर बस्दाखेरि तपाईँको हजुर खोला बढ्दैछ, हामी त्यहाँ खोला छेउमा बढी झन् झन् बढ्यो, झन् झन् बढिरहेको छ कि सर, झन् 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 ठुलो, झन् झन् ठुलो बढ्यो कि।
तपाईँहरू खोला हेरेर बसिरहनु भएको थियो। खोलामा पानी बढिरहेछ नि त है, झन् झन् ठुलो भइरहेछ।
हजुर ठुलो भयो, ठुलो हुँदाखेरि तपाईँको ठ्याक्कै ठुलो भयो। त्यो माथि पनि त्यतिखेर समथिङ त्यही 7 बज्यो होला सायद। हजुर 7 बज्यो होला।
7 बजेको थियो होला मोटामोटी, बिहानको 7 बजे
हजुर मोटामोटी हजुर 7 बज्यो। हजुर त्यतिखेर तपाईँको माथिबाट बगेर आयो मान्छे तपाईँको देख्यो।
मान्छे बगेर आएको तपाईँले देख्नुभयो।
हजुर देख्नु त मेरो
दुईजना बगेर आइरहेछ,
पहिला त एकजना देखेको तपाईँको, हामीले एकजना देखेको, अनि उसले नै तपाईँको नानी च्यापेर आएको रहेछ कि तपाईँको।
पहिला एकजना देख्नुभयो, नानी च्यापेर आएको रहेछ।
हजुर नानी त्यो अहिले हस्पिटल भएको नानी उसले एउटा च्यापेको रहेछ होइन, यसरी च्यापेर आएको रहेछ। अब मान्छे मात्रै तपाईँको डुबिरहेको छ, हात मात्रै यस्तो यस्तो देखेको क्या, हात मात्रै उठाएको देखेपछि चाहिँ मैले त्यसो हुने बित्तिकै चाहिँ म चाहिँ सिधै हजुर एउटा हातमा नानी रहेछ भनौँ न।
बगेर आएको मान्छेले हात मात्रै उठाइरहेछ, एउटा हातमा नानी च्यापेको छ, अर्को हात उठाइरहेछ।
हजुर हजुर त्यो गरिरहेको छ। त्यतिखेर चाहिँ म सिधै गएर हामफालेँ के, हामफालेर अनि मैले अनि यता तानेर ल्यायो।
डेली सर, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
देशैभरि बाढी पहिरोले वितण्ड मच्यायो, सयौं मानिसहरूको ज्यान गयो, सयौं मान्छेहरू घाइते भए। कसरी लिनु भएको छ सर यसलाई?
होइन, यो त कस्तो हो भन्दाखेरि सरकारले नै हामीसँग कुनै पनि योजना छैन भन्ने कुराको चाहिँ प्रमाणित गर्यो कि। जस्तो योजना तीन तहमा हुनुपर्थ्यो कि, जस्तो तत्कालीन, आपतकालीन र दीर्घकालीन योजना चाहिँ चाहिन्छ कि हरेक राष्ट्रमा शासकहरूलाई न्यूनतम चाहिँ यति ज्ञान चाहिँ हुनैपर्छ कि, तब मात्र चाहिँ तपाईँको शासनमा बस्न चाहिँ योग्य ठहरिन्छन्। तर यहाँ त तत्कालको लागि योजना केही आएन, आपतकालीन योजना पनि केही छैन, दीर्घकालीनको त अवस्थै भएन। भनिसके पछाडि त्यही भएर चाहिँ नि 16 सालमा पनि यो किसिमको एउटा चाहिँ भएको थियो कि, र मानभद्र गुबाजुले लेख्नु भएको थियो एउटा नौलोकीको प्रकाश भन्ने कविता सङ्ग्रह लेखिएको थियो। त्यहाँ रुच्दै र भिज्दै नुनको भारी बोक्दछ जसले, सामान्य युगमा अलिनो खानु पर्दछ उसैले, हेर दुखीको संसार भने जस्तै ठ्याक्कै अहिले त्यही घटनाको चाहिँ पुनरावृत्ति भएको चाहिँ मैले बुझेको छु कि
पाइयो। जस्तै तपाईँले राजधानीकै नखु खोलामा एउटा जस्ता पाताले बनाएको टहराको छानामाथि घन्टौं घन्टासम्म उद्धारको पर्खाइमा छटपटाइरहेको मानिसहरूलाई हेर्नुभयो?
है। त्यो त हृदय विदारक नै दृश्य थियो होइन। धन्न मणिकलाल चाहिँ तामाङको कारणले गर्दाखेरि दुईजना बाँचे, एकजना चाहिँ पौडेर सकुशल बाहिर निस्के। अन्त बच्चा अब बेपत्ताको बेपत्ता अहिलेसम्म केही छैन। गृहमन्त्री यो देशको चाहिँ जो चाहिँ तपाईँको प्रधानमन्त्री पछाडिको चाहिँ महत्त्वपूर्ण चाहिँ मानिन्छ होइन, देश र जनताको चाहिँ सुरक्षाको निम्ति। फिजिबिलिटी भएन अरे हेलिकप्टर लैजानलाई। एउटा चाहिँ नि बुख्याचो चाहिँ तपाईँको चाहिँ नि हेलिकप्टर चार्टर गरेर चाहिँ के भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि डिभोर्स गर्न पनि जान्छ अरे, यो छानबिन समितिको सभापतिले भनेको कुरा है। यो किन भन्दाखेरि मैले किन आरोप लाउनु कसैलाई, र कोही चाहिँ तपाईँको चाहिँ मुलुकमा प्रधानमन्त्री भए मान्छे उहाँ तेर्सोमतिर हेलिकप्टर चाहिँ कटङ टङ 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 उडाएर चाहिँ तमासा देखाएर चाहिँ नेपाल राष्ट्रको आफ्नो मातृभूमिको चाहिँ आकारको चाहिँ केक बनाएर चाहिँ बर्थडे मनाइराखेका हुन्छन् होइन। भनिसके पछाडि सदुपयोग र दुरुपयोगका कुराहरू हुन्छन् कि सर। त्यो एउटा चाहिँ हेलिकप्टर चाहिँ उडाइदिएर चाहिँ त्यहाँ त्यति ट्याक्क चाहिँ तपाईँको रेस्क्यु गरिदिया भए के बिग्रिन्थ्यो कसको?
होइन, हेलिकप्टर त उडिसकेकै थियो। सेनाको हेलिकप्टर धेरैवटा उद्धार गरेको छ। त्यहाँ अर्कै एउटा बन्दै गरेको निर्माणाधीन पक्की घरको छतबाट पनि उद्धार गरेको देखियो।
यस्तो भयो नि त सर। तपाईँको कस्तो हुन्छ भन्दाखेरि मैले अघि नै यहाँलाई के निवेदन गरेको थिएँ, तत्कालीन आपतकालीन हो कि त त्यो हो नि त, दीर्घकालीन आफ्नो ठाउँमा छ जस्तो
कुन चाहिँ आवश्यक? अनि त्यो तपाईँको घरको छतमा भएको मान्छेलाई उद्धार नगरौँ भन्ने त होइन, तर त्योभन्दा छिटो गर्नुपर्ने चाहिँ जुन बाढीको बीचमा जस्ता पाताको आडमा बसिरहेको व्यक्ति चाहिँ
होइन। त्यो छापराको जुन भन्नु मैले के भनिरहेको थिएँ भने जस्तो यो जस्तो मौसम पूर्वानुमानले चाहिँ भने हो नि त, त्यो त राज्यकै निकाय हो नि त एउटा। भनेपछि उसले चाहिँ नि तपाईँको चाहिँ नि धेरै अगाडिदेखि नै यो यस्तो हुँदैछ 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 है, भयावह स्थिति आउँदैछ, यो चाहिँ ठुलो चाहिँ जोखिम उठाउनुपर्छ राज्यले भनेर त बारम्बार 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 भनेको थियो नि त, हुनुपर्थ्यो नि त।
पूर्व तयारी हुनुपर्थ्यो।
त्यो चाहिँ नि तपाईँको के भन्दा भन्दै भन्दा भन्दै यिनीहरूले कानमा तेल हालेर सुते, अनि त्यो परिणाम चाहिँ भयावह भएको हो कि। नत्र तपाईँको के हुन्छ भन्दाखेरि थिए नि त बोटहरू पनि थिए हामीसँग होइन, जस्तो सेनाको चाहिँ तपाईँको चाहिँ प्रहरीका हेलिकप्टरहरू छन् नि त, प्राइभेट हेलिकप्टरहरू छन्, स्टेट बाई किन राखिएन? अनि कुन कुन ठाउँमा जोखिम चाहिँ बढी हुन्छ भन्ने त त्यो स्वत थाहा हुन्छ नि त।
हो हो।
जस्तो चाहिँ नदी किनारा, जस्तो त्यो दोभानहरूमा, जस्तो तपाईँको चाहिँ हनुमन्ते आएर यता चाहिँ मिसिने यही बागमतीमै हो नि त सबै। तपाईँको चाहिँ जति पनि उपत्यका खोला खोल्सी चाहिँ उ छन् सबै चाहिँ मिसिने ती हो। भनिसके पछाडि हामीले चाहिँ त्यो चाहिँ मिसिएको चाहिँ त्यो दोभानदेखिका चाहिँ साइडमा हामीले त तयार अवस्थामा राख्नु पर्थ्यो नि त उद्धारका चाहिँ सामग्रीहरू होइन र, हेलिकप्टर स्ट्यान्डमै राख्नु पर्थ्यो, तर त्यो केही पनि गरिएन नि त। अनि तपाईँले जुन सेनाले चाहिँ नि गर्यो त भन्नुभयो नि तपाईँले, त्यो त चाहिँ तपाईँको कस्तो भने यो त लोकलाजका लागि
होइन, नगरेको चाहिँ होइन है, सेना प्रहरी खटिरहनु भएको छ, गर्नु भएको छ धेरै हो।
होइन, मैले भने तपाईँलाई होइन, मैले नगरे भने होइन, त्यो त तपाईँको लोक पनि लाज मान्ने भयो नि त अवस्थामा। के हेरेर बसिरहेको छ त्यो प्रतिक्रिया त व्यापक आयो नि त। सेना प्रहरी के हेरेर बसिरहेको छ?
होइन, जनशक्ति पर्याप्त भएन कि थुप्रै ठाउँ सहयोग गर्नुपर्ने थियो, उद्धार गर्नुपर्ने थियो।
एकछिन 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 एकछिन, त्यसरी कहाँ भयो त उद्धार? राजधानीको चाहिँ तपाईँको मुटुमा त तपाईँको चाहिँ उद्धारको पर्खाइमा चाहिँ मान्छेले ज्यान गुमाउनु पर्ने अवस्था आयो भनेपछि तपाईँको दुर्गममा के होला हालत, ल भन्नुहोस् त।
हो।
अनि यो सेनाले गरौँ, त्यो सेनाको ठाउँमा चाहिँ तपाईँ हाम्रो हेलिकप्टर थियो भने मानवीय चाहिँ तपाईँको संवेदनशीलतालाई मध्यनजर गर्दै हामी पनि हेलिकप्टर लिएर जान्थ्यौँ होला नि त। सकेको सहयोग त हामीले पनि गऱ्यौँ होला नि त। अब के गर्ने सुन्नु न, सुन्नु न, यहाँ
जसरी नै सर नि, अब गृहमन्त्रीज्यूले माया मारेको भन्ने चाहिँ विभिन्न समाचार माध्यमबाट आएको छ होइन, अब बचाउन सकिएन भनेको भन्ने कुरो लेखिएको छ समाचारहरूमा।
फेरि यस्तो भयो नि त
अब त्यसरी माया मारेको भनिएकोलाई एकजना पेन्टर मणिकलाल तामाङले आफ्नो ज्यानलाई माया मारेर भङ्गालोमा फालान्छन्, बगिरहेको त्यत्रो चाहिँ विशाल समुद्र जस्तै पानीको छालमा फाल हानेर बचाउँछ।
होइन, उहाँको चाहिँ यस्तो रहेछ, मैले हिस्ट्री बुझेँ। सुनकोसीमा उहाँले चाहिँ नि बाल्यकालदेखि नै त्यो चाहिँ पौडी खेल्ने अभ्यास रहेछ कि उहाँको।
ए ए अँ
अनि त्यो उहाँले त्यो देख्नु भएछ। त्यो कहिलेकाहीँ के हुन्छ भने गर्दिनँ भन्दा भन्दै त्यो आफसै आफ के भित्रैबाट चाहिँ त्यो हुन्छ र तपाईँको चाहिँ मन र मस्तिष्कले भन्छ नि, कहिलेकाहीँ मनले चाहिँ तपाईँको सोचेर चाहिँ गर्छ, कहिले मस्तिष्कले आउँछ, कहिले मनले हुन्छ कि।
अँ भित्रैबाट हो हो हो। जस्तै हाम्रो दिमागले भित्री दिमागले काम गरिरहेको हुन्छ, कहिलेकाहीँ तपाईँको गाडी कुदाइरहँदा पनि अटोमेटिक होइन अगाडि केही छ भने ब्रेक थिच्न पुगिन्छ, अथवा त्यो दिमागले यसो गर्छु नभने पनि होइन अटोमेटिक।
उहाँ तपाईँको कस्तो हुन्छ भने चालकले चाहिँ के छ भन्दा चलाइराखेको हुन्छ नि त, अगाडि अचानक केही आयो भनेदेखि जस्तो चालकको छेउमा बस्नेको पनि त खुट्टा त्यो ब्रेकतिरै गइदिन्छ कि, त्यो हुन्छ। अब मणिकलालजीको पनि चाहिँ त्यो भयो। उहाँले चाहिँ नि तपाईँको के छ भन्दाखेरि यदि चाहिँ एउटा चाहिँ नि सेनाको सबैभन्दा ठुलो पुरस्कार भने सेना सौभाग्य भास्कर भन्छन्, महेन्द्र मालाबाट विभूषित गरिन्छ कतिपयलाई। यदि त्यस्तै कुनै उच्च सम्मान छ भने मणिकलाललाई दिनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ आग्रह हो कि। तर जहाँसम्म तपाईँले
राष्ट्रिय सम्मान दिनु पर्यो,
दिनु परेन, न लाइफ ज्याकेट छ न केही छ न केही छ, त्यसै चाहिँ हामफालेका छन्।
हो, सेफ्टी बिना होइन
मणिकलालजी नै आफै चाहिँ बेपत्ता भए भए के हुन्थ्यो होला?
के हुन्छ, को जिम्मेवार?
अनि भनिसके पछाडि मैले बारम्बार के भनेको थिएँ भने यो चाहिँ नि राज्य, यो चाहिँ नि तपाईँको राज्य त तपाईँ हाम्रो साझा हो, यो देश यो राष्ट्र तपाईँ हाम्रो साझा हो, तर युवाको चाहिँ नि शासन, यो चाहिँ नि यो व्यवस्था, यो संविधान र यो चाहिँ नि संविधान, यो चाहिँ नि व्यवस्थाका चाहिँ नि हतियारहरू चाहिँ तपाईँ हाम्रा लागि होइनन्, हुँदै होइनन् भनेर मैले बारम्बार भन्नुको चाहिँ नि एउटा उदाहरण, ज्वलन्त उदाहरण त्यो पनि हो। जस्तो तपाईँले भन्नुभयो गृहमन्त्रीको कुरा गर्नुभयो नि त, अब उनले बुझ्यो होला नि त्यो कहाँको मान्छे भन्दा रौतहटको मान्छे, रौतहट त मेरो चुनावी क्षेत्र होइन, किन जाने उद्धार गर्न? त्यो किसिमको चाहिँ नि तपाईँको नकारात्मक सोचको पनि शिकार भएका हुन सक्छन् हाम्रा गृहमन्त्री।
जस्तै हामीले पनि देखिरहेका थियौँ तपाईँको बल्खु चाहिँ एकदम विशाल समुद्र जस्तै बनेर बगिरहेको थियो, घरको छत छतसम्म चाहिँ पानीको सतह बढेर आइपुगेको थियो र त्यहीँनिर त्यो बल्खुको तरकारी बजारदेखि जस्ट वारीपट्टि त्यो बसहरू पनि धेरै राखिएका थिए, बसहरू बगाएर लडाइसकेको अवस्था थियो भने एउटा कन्टेनरमाथि एकजना मान्छे घन्टौँ घन्टासम्म बस्यो, तर त्यहाँ कोही उद्धारका लागि पुगेन। सम्बन्धित निकायमा केही सञ्चार माध्यमहरूले सम्पर्क गर्दा पनि बैठकमा छ भन्ने कुरो जानकारी आएर पछिबाट मात्रै उद्धारका लागि खटाइयो भन्ने कुराहरू पनि बाहिर आएको थियो। यसरी घन्टौँ घन्टासम्म कन्टेनरमाथि बसिरहँदाखेरि भरे आफै उनकै साथीहरूले एउटा ट्युब फालिसके पछाडि डोरीको माध्यमबाट ट्युब पुर्याएपछि त्यसपछि ऊ आफै निस्किएको भन्ने पनि छ।
माध्यमबाट।
यो किन यो लाचार सर?
होइन, मैले अहिलेदेखि भने होइन त, यो कुरो त मैले चाहिँ विभिन्न चाहिँ राष्ट्र दैनिकहरूमा चाहिँ सम्पादकलाई चिठी पठाएर यी कुराहरू मैले चाहिँ जनतालाई अवगत गराइराखेकै थिएँ होइन। अरू मैले बोली पनि रहेको थिएँ। अब प्रतिगमनकारीको मतियार भनेर ट्याग लगाइदिन्छन्। मैले भन्नु कि हो यसै गर्छन्, अग्रगमनका मतियारहरूले गर्ने यही हो। जनतालाई रोग शोक र भोकमा राख्नु नै यिनीहरूको चाहिँ के छ भन्दा परम कर्तव्य हो होइन। अब तपाईँले बैठकको कुरा गर्नुभयो नि त, बैठकबाट त तीबाट अर्डर दिँदा हुन्थ्यो नि त, आदेश दिँदा हुन्थ्यो नि त, निर्देशन दिँदा हुन्थ्यो नि सम्बन्धित विभागका होइन हाकिमहरूलाई, त्यहाँ त्यस्तो भएर छ ल तुरुन्त होइन। तर त्यो त्यतातिर ध्यान छैन। बैठक किन बस्छन् भन्दाखेरि देश र जनता रोइरहेका छन् एकातिर पनि उनीहरूलाई चाहिँ हर्ष बढाइ गर्नु छ। बैठकमा भत्ता पनि आउँछ, बिना चाहिँ भत्ताको त बैठक हुँदैन, त्यो तपाईँ हामीले बुझेकै हौँ। र चाहिँ तपाईँको त्यो उद्धार गर्न जाने ठाउँमा छ नि, त्यो उद्धार गर्दाखेरि चाहिँ तपाईँको चाहिँ कुखुराका सापरा च्याप्न पाइँदैन, स्कच घिच्न पाइँदैन होइन, हरिण र बँदेलका सिकुटी लगायतका चाहिँ महँगा महँगा परिकारहरू हसुर्न पाइँदैन नि त त्यो ठाउँमा, त्यो बाढी भेल भएको ठाउँमा, पहिरो गएको ठाउँमा। त्यहाँ त चाहिँ जनताको रोदन मात्रै, चित्कार मात्रै सुन्न पाइन्छ। अनि त्यो सुन्ने बानी छैन आतताईहरूको। त्यसले गर्दाखेरि उनीहरूलाई बैठक प्यारो हो। एउटा चाहिँ जनताको चाहिँ तपाईँको चाहिँ जीवन अमूल्य जीवन हो, त्यो अमूल्य जीवनमाथि यिनीहरूले त्यो किसिमको उपहास गर्दछन्। र तपाईँले बैठककै कुरो गरिरहँदाखेरि अब के हुन्छ त्यतातिर जाउँ न हामी, भवितव्य त भइहाल्यो होइन। अब चाहिँ तपाईँको चाहिँ हुने हार दैव नटार भन्छन्। अब हुने के हो भन्दाखेरि यिनीहरूलाई चाहिँ अब यो दसैँ आउँदैछ नि निकट भविष्यमा, तुरुन्तै हामीलाई छोप्दैछ नि त दसैँले। हामीलाई यसपालिको दसैँ जनताहरूलाई चाहिँ दशामा रूपान्तरण भयो, तर यिनीहरूलाई चाहिँ वास्तविक दसैँ चाहिँ अब सुरु भएको छ। अब यो कसरी सुरु भयो त भन्दाखेरि अब कहाँ कहाँ क्षति भयो मुलुकभरिको यिनीहरूले सङ्कलन गरेर ल्याउँछन्, सजिलो छ नि त यिनीहरूलाई। अनि जनता चाहिँ तपाईँको चाहिँ पालमुनि चाहिँ तपाईँको बिहान खाएर बेलुका के खाउँ भइराखेका हुन्छन्। यिनीहरू चाहिँ तपाईँको चाहिँ तारे होटलमा बसेर उयो मैले अघि भने जस्तो चाहिँ के के का साँप र हसुर्नु पर्ने, कुन चाहिँ तपाईँको चाहिँ स्कच चाहिँ टोस्ट गर्नुपर्ने, चियर्स भन्दै चाहिँ हाँसी मजा गर्ने, ल अनि फलानु दात्री निकायबाट यति ऋण ल्याउने, उति ऋण ल्याउने, यो ल्याउने, त्यो ल्याउने, दायाँ बायाँ ल्याउने, बायाँ ल्याउने, त्यो त्यसमा उनीहरू छैन।
योजना जस्तै हाम्रो देशको नीति नियम, हाम्रो देशको नीति नियम के हो सर?
नीति नियमको कुरा नगर्नु,
जस्तै अब तत्काल उद्धार गर्नुपर्ने ठाउँमा पनि उद्धार गर्न नमिल्ने, नीति नियमले रोक्ने, अथवा त्यहाँ चाहिँ सर्वदलीय बैठक हुनुपर्ने होला, सबैको सहमति जुट्नुपर्ने होला। त्यो सहमति नजुटाइकन पनि त आपतकालीन उद्धारमा जान सक्नु पर्यो। त्यो त्यस्तो खालको नीति नियम बनाउनु पर्यो नि त। अब यहाँनिर अब उहाँ मान्छे बगिरहेको छ, मान्छे पहिरोले पुरिरहेको छ, यता बैठक बसेर निर्णय पारित गर्नुपर्ने हुन्छ होइन? सर्वदलीय बैठकले सबैले निर्णय पारित गरेपछि मात्रै ल उद्धार गर है भनेर भन्नुपर्ने अवस्था छ। कस्तो खालको नीति नियम बनाएको छ के सर यो देशमा?
नीति नियमको त अब छोडिदिनु न। तपाईँले चाहिँ ठ्याक्कै मलाई सम्झाउनु भयो, मान्छे बगिरहेका छन्, यहाँ नीतिका कुराहरू हुन्छन् होइन। मान्छे चाहिँ माथि चाहिँ छाना बसेर चाहिँ गुहार गुहार गरिरहेछ, बैठकमा बस्नु परेको छ है। त ठ्याक्कै तपाईँले मलाई चाहिँ सम्झाइदिनु भयो गोपीकृष्ण काफ्लेजीलाई। उहाँले चाहिँ विश्व प्रसिद्ध व्यङ्ग्य कथाहरू भनेर चाहिँ अनुवाद गर्नुभएको छ कि तपाईँको चाहिँ नि कृष्णचन्द्रलाई सम्झेँ मैले, त्यो पढ्नु होला तपाईँले। अहिले नेपालमा जे भइरहेछ नि त्यो कथाले ठ्याक्कै चाहिँ चित्रण गरेको छ कि जामुनको रुख भन्ने, त्यो जामुनको रुख हुन्छ एउटा, यस्तै चाहिँ नि तपाईँको चाहिँ नि हावाहुरी आउँदाखेरि त्यो लडे आउँदो रहेछ कि मान्छे चाहिँ बिहान मर्निङ वाकमा निस्किँदाखेरि ओहो यो त जामुनको रुख लडेछ भनेर चाहिँ यसो हेर्छन्, ओहो यो जामुनको रुख त के हो, हामी पनि खान्थ्यौँ, हाम्रा केटाकेटीहरू पनि खान्थे, स्कुलबाट चाहिँ आउँदाखेरि यसो ढुङ्गा डल्लाले खान्थे, जार्थे मिठो पानी पानी खान्थे, लडेछ नि त रुख भनेर भन्दा मान्छे यसो चाहिँ बाक्लिँदैन, यसो हेरेको त त्यो रुखले एउटा चाहिँ मान्छेलाई किच्याउँदो रहेछ कि ओहो यहाँ त यो रुखले त मान्छे पनि किच्याएर छ भनेर यसो चाहिँ गएर उठाउन खोज्दाखेरि ए एकछिन पर्ख है पुलिसलाई खबर गरौँ भन्छन्। अनि पुलिसलाई खबर गर्छन्, पुलिस आउँछ, पुलिसले चाहिँ 10 बजिया छैन, खुल्या छैन, यो त मन्त्रालयको स्वीकृति चाहिन्छ। अनि मन्त्रालय गयो, खरदार, नासु, अधिकृत, उपसचिव, सहसचिव, सचिव अनि मन्त्री कहाँ कुरो पुग्छ। अनि त्यहाँदेखि उद्धार गरेर भन्दा त भइहाल्थ्यो नि त।
ए के लडे अरे त्यहाँ? जामुनको रुख। अनि यो रुख त अनि कहाँ गृहमा पर्छ त, यो त चाहिँ वन मन्त्रालय अन्तर्गत पर्छ नि त भनेर अनि वनकोमा फेरि चाहिँ खरदारदेखि लिएर चाहिँ निवेदन उता चाहिँ हुँदै हुँदै फेरि मन्त्री के को रुख अरे? जामुनको रुख। जामुनका वनमा कहाँ पर्छ, त्यो त फल हो नि त, यो त कृषिमा पर्छ भनेर 4-5 दिन त त्यसै गर्छ नि त, लथालिङ्ग त्यो मान्छे नै मर्छ कि भनिसके यिनीहरूले चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि प्रष्ट भाषामा जनताले बुझ्ने भाषामा भन्नुपर्छ, यिनीहरू भनेको चाहिँ नि हामीलाई हाम्रो चाहिँ नि मातृभूमि नेपाल र नेपालीहरूको अस्तित्व र सतित्व चाहिँ नि लुट्नका लागि विदेशीहरूले खडा गरेका देशद्रोहीहरू नै हुन्। यसमा चाहिँ यति मैले भन्दाखेरि यिनीहरू चाहिँ के के कारवाही गर्छन् त्यो भोग्न म तयार छु। देशद्रोही नै हुन्, नत्र भने अलिकति चाहिँ देश र जनताप्रति थोरै थोरै मात्रै उत्तरदायित्व निर्वाह गर्न सक्नेले यो चाहिँ पशुवत व्यवहार चाहिँ गर्दैन, मैले यो भन्नुपर्छ।
उत्तरदायित्व अब यो देशमा किन यसरी पटक पटक अनिष्ट भइरहेको छ हैन? अब अहिले वर्षा पनि धेरै वर्ष पछाडि अहिले यति ठुलो आएको हो। तपाईँको अहिले एक प्रकारले राजधानी नाकाबन्दी जस्तो भएको छ, सिलबन्दी जस्तो भएको छ, बाहिरबाट सम्पर्क टुटेको अवस्था छ, सबै राजधानी प्रवेश गर्ने नाकाहरू सबै बन्द छन्, भत्किएका छन्, टुटेका छन्, विभिन्न चाहिँ कोशीको पुलहरू बगेको छ, घरहरू बगेको छ, मान्छेले अथवा किसानहरूले भित्राउने बेला भएको बालीहरू नष्ट भएको छ, धेरै सवारी साधनहरू पहिरोले पुरिएको छ। किन यस्तो अनिष्ट भइरहेको छ?
अनिष्ट त हुन्छ नि त सर, निष्ठ कसरी हुन्छ र, होइन र? तपाईँको चाहिँ नि हामी के गर्छौँ भने हाम्रो एउटा जस्तो तपाईँ पनि किराँत सभ्यताको हुनुहुन्छ, तपाईँले बुझ्नुपर्छ यतिको कुरो। जस्तो खाना खाँदै गर्दाखेरि नि पल्लो घरको ओल्लो घरको छरछिमेकी केटाकेटीहरू यसो आयो भने नि उसलाई पनि ए अलिकति राखै चोखेर मुन्साउनुपर्छ भन्ने एउटा संस्कार छ हो। अनि केही चाहिँ तपाईँको चाहिँ अन्न फसलहरू चाहिँ उत्पादन भयो भने पहिलोपल्टको चाहिँ घाँस आफूले लाग्नुभन्दा अगाडि हामीले के गर्छौँ, भूमिलाई चाहिँ होइन अर्पण गर्छौँ, आफ्ना कुलपितृहरूलाई चढाउने एउटा छ नि त परम्परा।
किराँतीहरूले कुलपित्रलाई चढाउँछ।
त्यो पनि चाहिँ तपाईँको चाहिँ के भयो भन्दाखेरि हाम्रा यहाँका स्थानीय चाहिँ जनताले मान्दै आएका चालचलन रीतिरिवाज पुर्खाहरूका पालादेखिका जुन एउटा संस्कार छ त्यो संस्कारहरूलाई चाहिँ के भन्छ विस्थापित गर्दै अहिले चाहिँ के छ भने पश्चिमा चाहिँ कुधर्म चाहिँ यहाँ चाहिँ सल्भ लागेको छ। त्यसले पनि चाहिँ के छ भन्दाखेरि यो किसिमको अनिष्ट भयो। र 58 सालमा तपाईँले कतिको याद गर्नुभएको थियो जीवित देवी कुमारी होइन, त्यहाँ चाहिँ रोएको चाहिँ एउटा घटना सार्वजनिक भएको थियो त्यति बेलै र 58 सालमा राजा वीरेन्द्रको वंश नाशै भयो। यसपालिको पनि तपाईँको चाहिँ इन्द्र जात्राको चाहिँ त्यो जुन छ नि क्रममा जीवित देवी कुमारी चाहिँ रुनु परेको छ। यसले पनि मुलुकमा अनिष्ट निम्त्याउँदैछ। र हामीलाई चाहिँ अहिले अझै पनि के छ भन्दाखेरि हाम्रा धेरै सभ्यताहरू छन् यो देशमा, भूगोल सानो भए पनि होइन तपाईँका चाहिँ विश्वका प्राचीन चाहिँ सभ्यताहरूमध्येका प्रमुख प्रमुख चाहिँ तपाईँको चाहिँ सभ्यताहरू त तपाईँ हाम्रो बिचमा नै विद्यमान छन् नि त। त्यो चाहिँ त्यसलाई चाहिँ कसरी तोड्ने कसरी भत्काउने भन्ने नै तपाईँको चाहिँ योजना बनाउनमा यिनीहरू तल्लीन छन्। अब यिनीहरूले चाहिँ यति मात्रै गरेर यिनीहरूलाई पुग्दैन। अब चाहिँ यिनीहरू त चाहिँ तपाईँको चाहिँ मैले बारम्बार चाहिँ भनेको थिएँ, म चाहिँ पहिले कुनै समय एमालेको चाहिँ झन्डा बोकेर हिँड्दाखेरि के सिकाउँथेँ भने चार तारा ज्यान मारा, त्यही सिकाउँथेँ नि त। र अहिले चाहिँ मुलुकको गृह प्रशासनमा पनि काङ्ग्रेसबाटै चाहिँ तपाईँको चाहिँ गृहमन्त्री बन्नुभएका रमेश लेखकजीले पनि यो कान खोलेर सुन्नुहोस्, तपाईँको चाहिँ नि तपाईँमा अलिकति पनि के मानवीय संवेदनशीलता छ गृहमन्त्रीज्यू? यो जवाफ तपाईँले चाहिँ जनताको कठघरमा आएर चाहिँ तपाईँले चाहिँ दिनुपर्दा के जवाफ दिनुहुन्छ जनतालाई? हाँसी मजाक हो यो चाहिँ मानिसको चाहिँ जीवनसँग चाहिँ जोडिएको चाहिँ विषयमा अति संवेदन हुनु पर्ने ठाउँमा के तपाईँ के गरेर बस्नु भएको थियो गृह मन्त्रालयमा? थिएनन् हामीसँग साधनहरू थिएन, स्रोत साधन थिएन। स्रोत साधनको के अभाव भएकै हो? स्रोत साधनको अभाव थिएन, अभाव थियो त इच्छा शक्तिको अभाव थियो यिनीहरूसँग। अनि एउटा कुरो त विचार गर्नुहोस्, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै मुलुकमा चाहिँ यो सङ्कट आइपरेको छ। उहाँ चाहिँ नि के तपाईँको अवैधानिक चाहिँ तपाईँको वाणिज्य दूतावासको चाहिँ कार्यालय कता रिबिन काट्न जानुपर्ने अरे हाम्रा प्रधानमन्त्रीलाई। अरू राष्ट्रका चाहिँ महासभामा भाग लिन गएका चाहिँ राष्ट्र प्रमुखहरू धेरै फर्किसके होइन। अनि राष्ट्रमा चाहिँ तपाईँको चाहिँ यो सङ्कट आइलाग्दाखेरि त तपाईँको चाहिँ सबै कार्यक्रम स्थगित गरेर तुरुन्तै प्लेन चार्टर गरेर आउँछन् र तत्त ठाउँमा निर्देशन दिएर चाहिँ चुस्त दुरुस्त ढङ्गले चाहिँ तपाईँको चाहिँ जनताको सेवामा समर्पित हुन्छन्, त्यो पनि देखिएन।
अब चाहिँ उहाँ आएर के भनिदिनुहुन्छ, म 2-4 दिन बाहिर के गएको थिएँ, यहाँ त यत्रो विपत्ति भएछ भनिदिन्छन्। भन्न सजिलो छ। र सँगसँगै हामीले के बुझ्नुपर्छ भने जनताहरूले पनि प्रश्न हुनुपर्छ यो विषयमा। जस्तो यिनै प्रधानमन्त्रीज्यूले भन्नुभएको हो नि त, अघिल्लो पल्ट चाहिँ प्रधानमन्त्री हुँदाखेरि याद गर्नुभएको थियो तपाईँको चाहिँ नि धरहरा मैले बनाएँ, रानी पोखरी मैले बनाएँ भन्ने केपी शर्मा ओली, किनभने उहाँकै कार्यकालमा पुनर्निर्माण चाहिँ भएको हो। त्यो त तपाईँ भए पनि हुन्थ्यो, म भए पनि हुन्थ्यो, अझ छिटो हुन्थ्यो होला तपाईँ हामी भइदिए भए। धरहराले अहिलेसम्म चाहिँ गति लिन सकेका छैन भने पछाडि त्यसो भने राम्रा कामको चाहिँ जस लिने हो भने तपाईँकै प्रधानमन्त्रीत्व कालमा अहिले चाहिँ तपाईँको चाहिँ भर्खर हामीले भिडियो रेकर्ड गर्दाखेरि 102 जना चाहिँ मानिसहरूको ज्यान गयो। यो 102 जनाको हत्यारा म हुँ भनेर उहाँले के जिम्मेवारी लिनुहुन्छ? कि गाउँ खाने कथा खेल्न आऊ वा शासन सत्तामा बस्न? यो गाउँको सेरोफेरो राम्रो जति मेरो, नराम्रो जति सबै तेरो, त्यस्तो पनि हुन्छ भने पछाडि यिनीहरू चाहिँ भनेको चाहिँ चुसा हुन्, लुटा हुन्, यिनीहरू देशद्रोही नै हुन्। देशद्रोहीहरूलाई पटक पटक नेपाली जनताले अनुमोदन गरेको परिणाम आज हामीले भोग्नु परेको छ। र अब चाहिँ रमाइलो पक्ष के छ भन्दाखेरि यिनीहरूलाई रमाइलो है, फेरि हामी आम जनतालाई चाहिँ होइन नि। फेरि यिनीहरूलाई रमाइलो पक्ष के छ भने कतिवटा पुल बगे, कतिवटा चाहिँ कहाँ कहाँ के के भएछ त्यो सबै चाहिँ मुलुकभरिबाट यिनीहरूले सङ्कलन गरेर ल्याउँछन् अनि विभिन्न दाताहरूसँग भिख माग्छन् है। अनि त्यो ऋण चाहिँ ल्याएर के गर्छन् भने क्यालकुलेटर थिच्ने, कुन दलको कति सिट छ त्यो दामासाहीले चाहिँ बाँड्ने, काम केही पनि नगर्ने कुरा बुझ्नु भएन। यिनीहरूलाई चाहिँ ठुलो हर्ष बढाइ हुँदैछ, अब हर्ष विभोर भएका छन् देश र जनताले दुःख पाएको हुँदा। किन भन्दाखेरि जति बेला चाहिँ तपाईँको चाहिँ देश र जनतालाई चाहिँ सङ्कट पर्छ यिनीहरूलाई अकुत कमाउने चाहिँ तपाईँको चाहिँ समय जोरजोर छ। 72 सालको भैँचालोमा पनि तपाईँको चाहिँ यही भयो नि त, कोभिडको चाहिँ अवस्थामा पनि के भयो भन्दाखेरि चाहिँ तपाईँको चार्न पर्ने सियोलाई यिनीहरू 10 रुपियाँमा खरिद गरेको चाहिँ बिल यहाँ ल्यायो नि त। महालेखा परिषदले अहिलेसम्म प्रश्न उठाइरहेको छ होइन। त्यसो भए हुनाले हामीलाई नै देखाएर हामीलाई नै बर्बरतामा चाहिँ जाग्ने यिनीहरूको रणनीति चाहिँ दिनानुदिन सफल हुँदै गएको छ। जनता चाहिँ तपाईँको के छ भन्दाखेरि चेतन सचेत नभएको कारणले गर्दाखेरि हामीलाई अचेत बनाइयो। यो अचेत अवस्थाबाट अब पनि नउठ्ने भने कहिले उठ्ने, अब पनि नबिउतिने हो भने कहिले बिउतिने? तपाईँको चाहिँ नि आफै विचार गर्नु। तपाईँले अघि सेनाको हेलिकप्टरको प्रसङ्ग गर्नुभयो, कतिपय चाहिँ व्यक्तिहरूले सामाजिक सञ्जालमा के लेखे थाहा छ? त्यो चाहिँ नि सेना दिवस, घोडे जात्रा, कोनि के यस्तै हाट्टाउट्टामा हा हु हा हु गर्न मात्रै हो हेलिकप्टर उडाउने। वास्तविक चाहिँ जनतालाई चाहिँ तपाईँको के छ भन्दाखेरि समस्या पर्दाखेरि त कहाँ उठ्छ त हेलिकप्टर? उठ्दैन नि। ब्यारेकमा चाहिँ तपाईँको चाहिँ कतिपय चाहिँ सबैलाई मैले भने होइन, जुको ढाडिए जस्तै ढाडिएर बसेका छन्। भनेपछि अब यस्तो सेना तपाईँको चाहिँ अघिल्ला सेनापति प्रभुराम शर्माले सेनालाई चाहिँ चुस्त सुस्त चाहिँ दुरुस्त गर्छु भनेर त भन्थे नि त। अनि कस्तो चाहिँ सेना चाहिँ तपाईँको चाहिँ हेन्डओभर गरेर हिँडेछन् त यिनी, यसको जवाफ दिनुपर्छ पर्दैन? अनि सबै चाहिँ तपाईँको जिम्मेवारीबाट पन्सिने हो त, जिम्मेवारीबाट सबै भाग्ने हो। हामीलाई यहाँबाट भएन, त्यहाँबाट भएन, दायाँबाट भएन, बायाँबाट भएन मात्रै भनेर चाहिँ छुटकारा पाउने हो नि त यिनीहरूले। त्यसो भने के का लागि चाहिँ तपाईँको जागिर खान्छन् ल भन्नुहोस् त? अनि जनताले नै बुझाएको करबाट पालित पोषित हुन्छन् हरेक निकायहरू, अनि जिम्मेवारीबाट चाहिँ जहिल्यै भाग्ने, यो परिपाटीको चाहिँ अन्त्य हुनु जरुरी छ कि छैन? तपाईँलाई म भनिदिन्छु यस्तो किन हुन्छ। अब म अर्को चाहिँ तपाईँको चाहिँ म एउटा चाहिँ नि शास्त्रलाई नै आधार मानेर मैले भन्नुपर्छ सर। महाभारतमा एउटा चाहिँ तपाईँको प्रसङ्ग आउँछ कि नेपालमा अहिले जे भइरहेछ नि त हो यस्तै परिस्थितिको सिर्जना चाहिँ हस्तिनापुर दरबारमा भनेको हस्तिनापुर राज्यभरि भएर छ कि कहिले चाहिँ तपाईँको चाहिँ अनिकाल हुने, खडेरी पर्ने कि पानी नै नपर्ने, पर्दै नपर्ने, पर्दै नपर्ने, लामो समयसम्म नपर्ने, अनि परिहाले पनि तपाईँको खण्डवृष्टि हुने, बानेश्वरमा झ्यार्र परे हुन्छ, यता कोटेश्वरमा चाहिँ तपाईँको चाहिँ टह टह घाम लागिराखेको हुन्छ, उता गौशालामा चाहिँ तपाईँको चाहिँ झर्र पानी पर्छ, चाबेलमा चाहिँ टलटनापुर घाम लागेको हुन्छ। हो यस्तो खण्डवृष्टि कि। अनि फेरि अतिवृष्टि पनि हुने, चाहिने भन्दा बढी पानी पर्ने, कहिले चाहिँ खण्डवृष्टि, अतिवृष्टि, अनावृष्टि, घनावृष्टि हुने, सारा चाहिँ तपाईँको चाहिँ राज्य नै कोलाहलमयको अवस्थामा चाहिँ गुज्रेको थियो कि, जसरी नेपाल अहिले गुज्रेको छ नि त। अनि यो के हो त, यो यसलाई चाहिँ किन यस्तो भइरहेछ हस्तिनापुरमा भन्ने त त्यहाँ राज परिषद भन्छ नि, राज परिषदले चाहिँ अब आपतकालीन बैठक बोलायो। बोलाइसके पछाडि यो के हो त, यो सबै चाहिँ ल प्रतिवेदन तयार गर्नु है भनेर त्यहाँ चाहिँ अब महात्मा विदुर भनिन्छ नि त, विदुरको जस्तो ज्ञान भनेर अहिले पनि पुर्खाहरूले टिका लाउँदा हामीलाई आशीर्वाद दिने गर्नुहुन्छ नि त। ल विदुरजी, तिम्रो नेतृत्वमा चाहिँ यो कार्यदल गठन भयो, तिमीले चाहिँ नि कति समय लिन्छौ त्यो समयमा प्रतिवेदन बुझाउनु है भनिसके पछाडि विदुरले चाहिँ नि सबै अध्ययन अनुसन्धान गरे, सारा कुरा गरेर प्रतिवेदन तयार गरे। प्रतिवेदन तयार गरिसकेपछि उनले चाहिँ हस्तिनापुर चाहिँ राज परिषदमा चाहिँ उनले चाहिँ त्यो प्रतिवेदन पढेर सुनाउँदाखेरि राजसभा नै तपाईँको के भन्दा स्तब्ध भयो कि। कारण के रहेछ भन्दाखेरि महाराज तपाईँ, गान्धारी महारानी तपाईँ कै दुईजनाको कारणले गर्दाखेरि यो मुलुकले चाहिँ यो अवस्था गुजार्नु परेको छ भन्दा सबै छक्क पऱ्यो नि त। राजा रानीलाई नि को दोष दिन्छ गाँठे विदुरले त, के हो विदुर भनेर चाहिँ अब त्यहाँ प्रति प्रश्न त हुन्छ नि त। भन्दाखेरि सत्य नै यही हो, मैले सत्य नै भन्नुपर्छ। के कारणले हो त हामी दुईजना कसरी दोषी भयौँ भनेर प्रश्न गर्दाखेरि यहाँ अहिले चाहिँ नि गान्धारीको जुन चाहिँ नि गर्भमा चाहिँ नि रहेको बालक छ त्यसको नाम कालान्तरमा दुर्योधन हुनेछ। फेरि विदुरको चाहिँ त्यो ज्योतिषविद् त्यो गर्भे चिना बनाउँछ नि, जस्तो राणाहरूको पालामा कोही चाहिँ नि बच्चा कोही गर्भवती भयो भने नि त्यो चाहिँ कस्तो हुँदो रहेछ नि, बोय जनरल भन्ने हुन्छ कि त्यो गर्भमै चाहिँ जनरल पद पाउने, अनि टोय जनरल, अनि जन्मेपछि चाहिँ बोय जनरल भन्ने चाहिँ पोस्ट पाउँथे कि उनीहरूले गर्भमै हुँदाखेरि, जन्मेपछि त भइहाल्यो। हो त्यस्तै चाहिँ तपाईँको चाहिँ नि ज्योतिषमा पनि चाहिँ पारङ्गत विदुर, उनले चाहिँ त्यो चाहिँ दिव्य दृष्टि लगाएर हेर्दाखेरि त्यो देखि यसको नाम चाहिँ दुर्योधन हुन्छ र यसलाई चाहिँ तपाईँको चाहिँ यसले कुलै सङ्घार गर्छ। अनि यही चाहिँ महारानीको गर्भमा बसेको कारणले गर्दाखेरि हस्तिनापुरमा यो चाहिँ समस्या आइलागेको हो। र महाराज त्यति मात्रै होइन, तपाईँले चाहिँ वास्तविक चाहिँ हस्तिनापुरको चाहिँ तपाईँको चाहिँ महाराज जो छन् पाण्डुलाई किन वनवास गरे अनि त्यो भएर पनि यो अनिष्ट भयो। अर्काको चाहिँ तपाईँको चाहिँ अधिकार हुँदाहुँदै तपाईँले हनन गर्ने भनिसके पछाडि ओहो त्यस्तो पो हो, अब के गर्ने त भन्दाखेरि तत्कालका लागि महारानीले चाहिँ गर्भपतन गर्नुपर्छ भनेपछि त ओहो गर्भपतन, अब यो जन्मेपछि त यसले कुल नाशक नै भइसक्यो नि त, यसले चाहिँ ध्वस्तै पार्छ वंशै सक्छ भनेपछि त गर्भपतन गरौँ भन्दाखेरि ठ्याक्कै गान्धारीको चाहिँ दाजु त शकुनी छ नि त, ऊ त गान्धार नरेश भनेको छ नि त, ऊ त विदेशी हो नि त, ऊ त हस्तिनापुर राज्यको होइन नि, विदेशीको चाहिँ उसले चाहिँ गान्धारी पनि दबाबमा परेन कि हस्तक्षेपमा परेन, म यसलाई सुधार्छु, मार्नु हुँदैन, जन्माउनु पर्छ, कहाँ चाहिँ जेठो सन्तानलाई चाहिँ यसरी मार्ने भन्ने हिसाबले चाहिँ शकुनीले चाहिँ दबाब गरिसके पछाडि दुर्योधनलाई चाहिँ जन्माइन् गान्धारीले। कालान्तरमा त्यसैले सिद्ध्या भने नेपालमा पनि तपाईँको के भयो भन्दाखेरि विदेशीहरूको हरेक क्षेत्रमा चाहिँ हस्तक्षेप भयो। हस्तक्षेप चाहिँ उनीहरूले गर्न कसरी सजिलो भने मतियार यहाँ बसेका छन् हरेक चाहिँ अड्डामा, त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको चाहिँ प्रकृतिले पनि सहन सकेन। बारम्बार भन्ने हुन्छ नि त, तपाईँको त जीवित देवी कुमारीको चाहिँ तपाईँको अस्तित्व रहेको देश हो नि त यो त। तपाईँको चाहिँ यहाँ त कस्तो जहाँ तीर्थ र क्षेत्रले सहित छन् मन्दिर गुम्बा मठ, जहाँ झरझर झर्दछन् इसरिता मन्दाकिनीका तट, जहाँ छैन पवित्र भूमि कणमा गौरक्तको एक छिटा, यी हुन् स्वर्गपुरी स्वदेश जननी वास गर्दछन् देवता भनेर विद्वानहरूले त्यतिकै लेखाएनन्। जहाँ चाहिँ तपाईँको देवी देवताको वासस्थान छ त्यसलाई पनि तपाईँको अतिक्रमण गरेर हामीले के गर्यौँ, खोला बेच्यौँ, प्रकृति हामीले दोहन गर्यौँ। प्रकृतिले हामीले प्रकृतिको दोहन गरेपछि प्रकृतिले हामीलाई प्रतिशोध साध्दैन भएको त्यही हो। तपाईँको चाहिँ जुन पुल बग्यो भन्नुभयो तपाईँले, 2046 भन्दा अगाडि बनेका पुलहरू किन एउटै पनि बग्दैनन्, एउटै पनि किन भत्केनन्? 46 पछाडि बनेका र चाहिँ यो 65 63 पछाडि बनेका त झन् कोही त बन्दा बन्दै भत्किन्छन्, तपाईँको एक वर्ष टिक्दैन। किन भन्दाखेरि अहिले चाहिँ मुलुकमा यिनीहरूले विकास गर्नमा के गरेका छन् भने डाँडा काँडा सबै चाहिँ डोजर आतङ्क हो, अनि तपाईँको चाहिँ सबै चाहिँ डोजर आतङ्कले गर्दा पहिरोको जोखिम ती भयो, अनि जनता त्यही पहिरोमा थिचिएर मरे भने पछाडि
पुल बनाउँदा पनि कमसल सामग्रीहरू प्रयोग
होइन। तपाईँको चाहिँ यस्तो छ नि त, 1 करोड मानिलिउँ है, 1 करोडको चाहिँ बजेटको पुल बनाउनु पर्यो भने 10 लाख पनि खर्च नगरिकन बनाउने, त्यो पुल नभत्किए कुन भत्किन्छ ल भन्नुहोस् त। अनि चाहिँ तपाईँको कति त पालिकाकै चाहिँ प्रमुखका उपप्रमुखका वडाध्यक्षका चाहिँ त्यो डोजर कुदाएका छन् कुदाएका छन्, गुटुङटुङ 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 कुदाएका छन्। अनि त्यहाँबाट चाहिँ के छ भन्दाखेरि 2 घन्टा चाहिँ कुदाएको छ भने पछाडि सुन्ना थपो खाइगयो त्यो पनि। अनि अघि तपाईँले चाहिँ जहाँसम्म भन्नुभयो सेनाको पनि हेलिकप्टर उडेको त देखियो नि भन्नुभयो भने त्यो पनि उडेको पनि फिल लिन्छ उसले, घन्टाको हिसाबले लिन्छ। अब मानव वास्तव यो बिल त पेस गर्न बाँकी नै छ नि त सेनाले सरकारलाई होइन, त्यो बेलामा चाहिँ कति घन्टा उडेछ अनि कति घन्टाको चाहिँ बिल भरपाई हुँदो रहेछ त्यो पनि नेपाली जनता चनाको भएर हेर्नुपर्छ। यिनीहरू चाहिँ लुट्ने ठाउँमा त तपाईँको कसैलाई छोड्दैनन्, अवस्था त्यस्तो छ सर।
हस् हुन्छ सर, अब चाहिँ यस्तो नहोस्, यस्तो विपत्ति आइ नलागोस्, हाम्रो पनि भगवानसँग प्रार्थना छ, कामना छ। यहाँलाई धेरै धेरै धन्यवाद।
र मैले जाँदा जाँदै भन्ने, अनि तपाईँको चाहिँ के भयो भन्दाखेरि जुन हस्तिनापुरको मैले कुरा गरेँ नि त, अर्काको चाहिँ अधिकार, अर्काको चाहिँ तपाईँको राज्य हडप्ने, अर्काको अधिकार खोस्ने, त्यो पनि चाहिँ पराईहरूको चाहिँ निर्देशनमा, त्यो भइसके पछाडि राष्ट्र रहँदैन सर। त्यो देशका जनताले कहिल्यै पनि सुख पाउँदैनन्। भनिएको छ आत्मवर्ग परित्यज्य परवर्ग समाश्रय सोमदेव लयम यति यथा राज्यमा धर्म त भनेको छ कि अर्काको चाहिँ नि तपाईँको चाहिँ वर्गलाई चाहिँ वर्गमा आश्रित हुने अनि आफ्नो धर्म छाड्ने, अर्काको चाहिँ धर्म अँगाल्ने, आत्मवर्ग परित्याज्य परावर्ग समाज र सोमवेय लयम यति यथा राज्यमा धर्म त। अनि जुन देशमा चाहिँ तपाईँले अघि भने जस्तो ए नियम कानुन छैन, भए पनि कसैले चाहिँ पालना गर्दैन भने त्यो देशको पतन चाहिँ सुनिश्चित छ। र तपाईँको चाहिँ नि आफ्नो देशको चाहिँ नि तपाईँको धर्म संस्कार संस्कृति छाडेर पराई धर्म संस्कार संस्कृतिलाई अँगालेर आफ्नो देशलाई द्रोह गर्ने देशद्रोहीहरूको पतन अवश्यम्भावी छ भनेर चाणक्यले लेखेका छन् सर। यिनीहरूको चाहिँ नि अन्त्य सुनिश्चित छ।